यो ठाउँमा चाहिँ 76 वर्ष अगाडि चाहिँ लामाले ध्यान गर्नुहुन्थ्यो अरे। उहाँ चाहिँ 76 वर्ष अगाडि बित्नु भएछ। त्यस पछाडि चाहिँ यो यत्तिकै म्युजियम हुन पुग्यो, नत्र त्योभन्दा अगाडि एकदम प्रसिद्ध सबैभन्दा ठुलो लामाले यहाँ ध्यान गरेर ध्यान प्राप्त गरेर यसरी धेरैवटा गुफाहरू बनाउनु भएको थियो अरे। ल हेर्नुहोस्, यसरी छ है, यस्तो यस्तो सबै यो छिनोले हानेर यसरी प्वाल पारेर गुफा बनाउनु भएको थियो अरे। उहाँको यो कति वर्ष अगाडिको यो चिजहरू अझैसम्म छँदैछ। उहाँले प्रयोग गर्नुभएको सामानहरू, जुत्ताहरू, कपडाहरू सबै थोक छ। कहिले कहिलेको चिजहरू कति थोकहरू यहीँ छ अझै। ल हेर्नुहोला, अप्पर मुस्ताङको यो छोसेर भन्ने ठाउँमा हो। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यस्तो प्वालबाट रमणीय स्थल देख्न सकिन्छ। हामी चाहिँ सुटिङको क्रममा आएको भएर थाहा पाएको धेरै प्रसिद्ध खतरा एकदम दामी नै ठाउँ रहेछ। ल हेर्नुहोस्, अब फेरि म अर्को यो मेन यो एकदम ठुलो हेर्नु, यहाँ छिनोले भनेर यत्रो बनाउनु भएको यो गुफा छ। त्यस पछाडि अझै भऱ्याङ भऱ्याङ माथिबाट यसरी सिँढी सिँढी माथिबाट अझै माथि छ, धेरै छ अरे। 3 तला छ अरे, 3 तला माथि रुमहरू चाहिँ कतिवटा छ। यहाँ एउटा उज्यालोको लागि झ्यालको जस्तै प्रयोग गर्नुभएको छ। यसरी चढेर जानुपर्छ। ल हेर्नुहोस्, हेलो हेलो, हेरिदिनु होला। ल
अहिलेको चाहिँ
हेर्नु यहाँ, यो चाहिँ किन इम्पोर्टेन्ट कुरा भएको भएर बन्द गर्नुभएको होला। यो एउटा झ्यालको काम पनि हो। ल भर्खर हामी दोस्रो तलामा छौँ। ए दोस्रो होइन, अझै अझै उहाँ माथि पनि छ अर्को तला।
त्यसो
रुम त कति हो कति हो कति हो कति हो। ल उहाँहरूको ल बस्ने ठाउँ, ध्यान गर्ने कोठा।
के छ त बस्ने कोठा
ल हेर्नुहोस्,
हामी छुट्टै देखेँ यतै अनि
यहाँबाट यहाँ समाचार भन्ने ठाउँ हो यो चाहिँ एकअर्कालाई। ल
भगवानको
अँध्यारो भएर धेरै परसम्म जान सकिनँ, नरिसाउनु होला। ल अर्कोपट्टि छिरेँ म। यो चाहिँ किचन भान्सा जस्तो पनि देखिन्छ। अब यो अर्कोपट्टि यस्तो रुम छ, तर त्यो चाहिँ कताबाट जाने भन्ने पनि थाहा छैन है। अर्कोपट्टिबाट हुनसक्छ यो चाहिँ।
त्यहाँबाट फेरि छुट्टै
त्यही त, धेरै रुम छन्, तर अब कसरी जाने कहाँबाट जाने भन्ने उहाँहरूले नै आफैले बाटो बनाएर जानुभएको। ल अब अर्को तलामाथि चढ्दैछु म।
अब हामी तेस्रो तला यो बुढा सर्किहाल्छ
यो कम्ती पनि यो 100 वर्ष अगाडिको कुरो हो मिनिमम।
सुन्नु हो त, हेरौँ न चर्किनु
यो हामीले थाहा पाएको भएर 100 भने त्योभन्दा पनि बेसी हुनसक्छ। ल हेर्नुहोस् यहाँ कत्रो गुफा हो, राम राम। अझै माथि हेर्नुहोस् यहाँ, राम राम।
यहाँ माथि चाहिँ नजाउँ जस्तो लाग्यो।
अलिकति डर पनि लाग्यो। यहाँ सामानहरू छन्, कति हो कति
भित्रभित्र हेर्नु होला,
भित्रभित्र। किन हामी दुईजना जाने हो त अझै?
जाउँ जाउँ, केही फरक पर्दैन।
ल पर्दैन पर्न त। ल हेर्नु त,
ल हेर्नुहोस् है, त्यहाँबाट फेरि अर्कै छुट्टै पल छ हेर्नुहोस्,
एक कोठाबाट अर्को कोठाको
सबै यहीँबाट
यसको चाहिँ यस्तो होला। ल ल हेर्नुहोस्, अद्भुत शक्ति हो यो।
एउटा अचम्मै एउटा अद्भुतै शक्तिलाई हेर्नुहोस्, माथि हेर्नु।
ल हेर्नु कसरी लामाले यहाँ ध्यान गर्नु भएर शक्ति प्राप्त गर्नुभएको भएर यो यति धेरै यो ठुलो बनाउन सक्नुभएको हो।
शक्तिले पनि अघिरहेको छ,
नत्र भए त यो सम्भवै थिएन।
हेर्नु चर्किरहेको छ त्यहाँनिर माथि पनि। त्यहाँ हेर्नु त, देखाउनु नि, चर्किरहेको छ।
ल यस्तो यस्तो चर्केर पनि अझै
आम्मामा, डेन्जर छ। तल हेर्नुहोस् त कति कति
योभन्दा माथि चाहिँ गइनँ म, सकिनँ गाइज। ल है त,
अलिकति हट्नु ल, हजुरलाई माटो पऱ्यो ल। ए बनाउनु भएको हो। ल माथि प्रयास नगरौँ होला।
के यसरी यसरी झर्नुपर्छ हेर्नु ट्याक्क। अरू अरू साथीहरू पनि हुनुहुन्छ, धुलो भयो, धुलो झऱ्यो भने रिसाउनु हुन्न होला, उहाँले झार्नु भएन भने म रिसाउँदिनँ। ल है त, मात्र उसमा चाहिँ जान सकिएन। एकजना मेरो साथी हो, साथी चाहिँ यसरी
हुँदैछ यहाँनिर।
ल हेर्नुहोस्,
पल्लो मुस्ताङमा गएर
यस्तो अप्पर मुस्ताङको छुसेर भन्ने ठाउँमा है यो चाहिँ।
कडक आएछ त।
ल
पल्लो मुस्ताङको छुसेर भन्ने ठाउँ होला हेर्नुहोस्।
मलाई
हजुर।
भन्नुभयो
यहाँनिर
यो चाहिँ भ्लग मेरो यहीँ सिधाउन चाहन्छु। ल है त,